नमस्कार साथीहरू, आज जेठ 19 गते शनिबारको दिन नेपालको इतिहासमा राजा वीरेन्द्रको वंश विनाश भएको कालो दिनको रूपमा यो दिनलाई हामीले इतिहासमा दर्ज गरेर आएका छौँ। यो कालो शनिबारीय दिनलाई सदुपयोग गरेर नेपालको सेयर बजारमा लिस्टेड विभिन्न सेक्टरहरू अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको आर्थिक वर्ष 80-81 को वित्तीय सूचाङ्क केलाउँदै जाने क्रममा आज हामीले अदर सेक्टर अन्तर्गत रहेको विभिन्न कम्पनीहरूको वित्तीय सूचाङ्कहरूलाई विश्लेषण गर्दा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै कुन कम्पनीको सेयरमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने र कुन कम्पनीको सेयरमा सर्ट टर्म ट्रेडिङ गर्ने भन्ने बारेमा पनि आजको भिडियोमा हामीले जानकारी गराउने जमर्को गरेका छौँ। र अदर सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र आजबाट मे महिना समाप्त भएर जुन महिनाको सुरुवात भएको हुनाले मे महिनाको मन्थको चार्टबाट नेप्सेलाई विश्लेषण गर्दा के नेप्सेमा मन्थबाट बुल सुरु हुन लागेको हो, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट नेप्सेलाई विश्लेषण गर्दा भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अदर सेक्टर अन्तर्गत रहेको एनटिसी भन्ने कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भनेर यी विविध कुराहरूको बारेमा आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र आजबाट हामीले online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका थियौँ, तर आज यो इतिहासकै कालो दिन भएको हुनाले यो दिनलाई हामीले शुभ कार्यको रूपमा नलिएर 2-3 दिन पछाडि अर्थात् यो जेठ 22 गतेदेखि मङ्गलबारबाट श्री गणेशाय नमः गर्ने उद्देश्यका साथ यो कार्यक्रम केही दिन 2 दिन 3 दिन पोस्टपोन भएको कुरा पनि तपाईँहरूलाई अवगत गराउँछौँ। यदि तपाईँहरू मङ्गलबारबाट हुने हाम्रो कार्यक्रममा सहभागी भएर सेयर बजारका बारेमा बेसिकदेखि लिएर फन्डामेन्टल र एडभान्स टेक्निकलका कुराहरू सिक्न चाहनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरेको हाम्रो mobile number, WhatsApp number, imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले अदर सेक्टरको फुल चिरफार गर्नुको साथसाथै मन्थको चार्टबाट नेप्सेको पनि विश्लेषण गर्न जाँदैछौँ। त्यसकारण भिडियो अलि लामो हुन सक्छ, धैर्यताका साथ हेर्नुहोला भन्ने अनुरोध गर्दै अदर सेक्टरलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट यो सेक्टरका लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा लगानीकर्ताको सेन्टिमेन्ट एकदमै न्युट्रलमा 50.56 मा रहेछ, ठ्याक्क बिचमा रहेछ भन्ने कुरा यो सेन्टिमेन्टको सुईबाट जानकारी गराइसकेपछि अब म यो अदर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूलाई विभिन्न वित्तीय सूचाङ्कहरूबाट केलाउँदा सर्वप्रथम प्राइसको आधारमा सबभन्दा महँगो कम्पनी चाहिँ एमकेसिएल भनेको मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, जसको 965.4 पैसा यसको मूल्य रहेछ। एनटिसी दोस्रोमा रहेछ 832.1, Nepal oil housing company limited 789.9 मा छ भने एचआरएलको पनि हामीले विश्लेषण गर्नेछौँ, जसको मूल्य 573 भन्दा माथि छ, त्यो पाँचौँमा त्यसको मूल्य पर्दछ भने छैठौँ अन्तिममा एनआरएम पर्दो रहेछ, जसको मूल्य 375 रुपियाँ रहेछ। एकदमै सस्तो कम्पनी चाहिँ एनआरएम देखियो भने महँगो कम्पनी एमकेसिएल देखियो भन्ने कुरा म तपाईँलाई जानकारी गराइसकेपछि अब पेड अप क्यापिटलका आधारमा सबैभन्दा हाई क्याप भएको, बढी सप्लाई भएको र कम सप्लाई भएको कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा एनटिसी सबभन्दा बढी पुँजी भएको कम्पनीमा पर्दछ, 18 अरब यसको पुँजी छ। दोस्रोमा यो एचआरएल भन्ने कम्पनीको हामीले यता छुट्टै देखाइराखेका छौँ, यसको 10 अरब पुँजी छ। पुँजीको आधारमा एनटिसी एक नम्बरमा पर्दै गर्दा एचआरएल दोस्रोमा, एनआरएम भनेको यसको कति रहेछ भन्दा 96 करोड 75 लाख रहेछ, एमकेसिएलको 70 करोड रहेछ, नेपाल ओइल हाउसिङ कम्पनीको 68 करोड 75 लाख रहेछ। यसरी पुँजीको आधारमा सबभन्दा बढी पुँजी भएका एनटिसी र एचआरएल देखियो भने सबभन्दा कम पुँजी भएको नेपाल ओइल हाउसिङ कम्पनी लिमिटेड र एमकेसिएल देखियो। अब तपाईँहरूले बजारमा यस्ता लो क्याप भएका कम पुँजी भएका कम्पनीमा ट्रेडिङ गर्ने हो खेलाडी लाग्दाखेरि र हाई क्याप भएका फन्डामेन्टलमा स्ट्रङ र डिभिडेन्ड हिस्ट्री राम्रा भएका कम्पनी जस्तै एनटिसीमा तपाईँले के गर्ने त भन्दा इन्भेस्टमेन्ट गर्ने, एचआरएललाई पनि इन्भेस्टमेन्ट कम्पनीको रूपमा राख्न सक्नुहुन्छ भन्ने कुरा यो पेड अप क्यापिटलबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर, लङ टर्म इन्भेस्टरले हेर्नै पर्ने, आँखा लगाउनै पर्ने इन्डिकेटर रिजर्भ हो। एनटिसीको रिजर्भ 74 अरब, 33 करोड 86 लाख 23 हजार यसको चाहिँ रिजर्भ रहेछ। रिजर्भमा एकदमै स्ट्रङ छ यो कम्पनी। 18 अरब कम भएको कम्पनीको रिजर्भ चाहिँ 74 अरबभन्दा बढी हुनु भनेको एकदमै राम्रो। दोस्रोमा चाहिँ यो हिमालयन रिइन्सुरेन्स छ, जसको चाहिँ 4 अरब 90 करोड 36 लाख 90 हजार भन्दा बढी यसको रिजर्भ छ। रिजर्भबाट हेर्दाखेरि एनटिसी र एचआरएल एकदमै स्ट्रङ देखियो भने अरू कम्पनीहरू नेगेटिभ छ रिजर्भ। अब एमकेसिएल, एनआरएम, यो नेपाल वेयर हाउसिङले हामीलाई डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्नु होला। त्यसकारण यसलाई लङ टर्म इन्भेस्टमेन्ट गर्ने कम्पनीको रूपमा नलिनु होला। लङ टर्म गर्ने हो भने एनटिसी र एचआरएल उपयुक्त हुन्छन् भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई नेट प्रफिटको आधारमा सबभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल कम्पनीमा पनि एनटिसी नै छ। 5 अरब 59 करोड 37 लाख 67 हजार यसले नेट प्रफिट गरेको छ भने अर्को दोस्रोमा एचआरएल होला। यसले नेट प्रफिट कति गर्यो त भन्दाखेरि यसले गरेछ 93 करोड 11 लाख 8 हजार नेट प्रफिट गरेको रहेछ। त्यस्तै गरी एमकेसिएलले चाहिँ 21 करोड 2 करोड 12 लाख 86 हजार गरेको रहेछ। एनआरएमले नेगेटिभ छ यसको नेट प्रफिट। त्यस्तै गरी नेपाल वेयर हाउसिङको पनि के छ, नेगेटिभ छ। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट गर्नेमा एनटिसी, दोस्रोमा एचआरएल, तेस्रोमा एमकेसिएल देखियो भने एनआरएम र नेपाल वेयर हाउसिङ चाहिँ नेगेटिभ, यसको चाहिँ नाफा एकदमै घाटामा छ भनेर बुझ्नु पर्यो। नेट प्रफिट छैन, नेट लस छ भनेर बुझ्नु पर्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयरमा पनि एनटिसी नै एकदमै अब्बल र सबल देखियो, 41.43 यसको इपिएस छ भने अब एचआरएलको कति छ इपिएस भनेर हामीले यताबाट देखाउँछौँ। 12.41 एचआरएलको छ, दोस्रोमा एचआरएल देखियो भने तेस्रोमा एमकेसिएल 4.05, एनआरएम नेगेटिभ, त्यस्तै गरी नेपाल वेयर हाउसिङ कम्पनीको पनि नेगेटिभ इपिएस छ। अब इपिएस नेगेटिभ भएकोमा त हामीले डिभिडेन्डको आशै गर्नु परेन। यी कम्पनीमा हामीले ट्रेडिङ गर्ने हो, खेलाडीले खेलाउँदा हामी पनि खेल्ने हो, नभए लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि एनटिसी र एचआरएल नै बेस्ट छन् भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। इपिएस एकदमै नेगेटिभ भएको चाहिँ फेरि नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड देखियो। पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको एमकेसिएल रहेछ, जुन कम्पनी एकदमै ओभर भ्यालुडमा छ, 237.63मा रहेछ। एनटिसीको 20.08 एकदमै रियल भ्यालुमा छ, यो 20 भन्दा माथि पनि छैन तल पनि छैन। अरूको चाहिँ के देखियो त भन्दा पी रेसियो नेगेटिभ देखियो। पी रेसियोमा चाहिँ एचआरएल पनि हाइएस्टमै पर्छ जस्तो लाग्दछ मलाई पी रेसियो एचआरएलको हेर्दाखेरि। अब प्राइस बुक भ्यालु रेसियोबाट फेरि एकदमै अन्डर भ्यालुमा बिलो 3 हुनुपर्छ भनेर हामीले पढ्छौँ। यसबाट हेर्दाखेरि एनटिसी के रहेछ त भन्दा 1.62 रहेछ, एनआरएम 4.27 रहेछ, एमकेसिएल 10.27, नेपाल वेयर हाउसिङ चाहिँ 10.51। यसरी एकदमै ओभर भ्यालुडमा चाहिँ एमकेसिएल र नेपाल वेयर हाउसिङ देखियो भने एनटिसी एकदमै सस्तो भ्यालुमा देखियो। रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट रिटर्न अन इक्विटी भएको पनि एनटिसी नै रहेछ। अब यता एचआरएलको रिटर्न अन इक्विटीको अवस्था के छ भन्दाखेरि यसको 8.28 रहेछ, एनटिसीको कति रहेछ 8.08। आरओईमा एक नम्बरमा चाहिँ एचआरएल पर्यो भने दोस्रोमा यो एनटिसी, तेस्रोमा एमकेसिएल, अरूको चाहिँ रिटर्न अन इक्विटी नै के छ भन्दा नेगेटिभ छ। नेगेटिभ रिटर्न अन इक्विटी भएको कम्पनीमा हामीले हात हाल्नु हुँदैन भन्ने कुरा पनि बुझिराख्नु होला भने यता बुक भ्यालुबाट हेर्दाखेरि एनटिसीको 512.79 छ। हामीले थ्योरी पढ्ने बेलामा 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हुन्छ र 100 भन्दा माथि बुक भ्यालु भएकोमा लगानी गर्न हुन्छ भनेर पढ्छौँ। अब यी कम्पनीहरूको एमकेसिएल, एनआरएम, नेपाल वेयर हाउसिङ सबैको बुक भ्यालु बिलो 100 छ। यी कम्पनीहरू लङ टर्मको लागि उचित छैनन् भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यता एचआरएलको बुक भ्यालु फेरि 149.97 छ, एकदमै राम्रो छ यसको पनि। अब तपाईँलाई म लास्टमा यी पाँचवटा कम्पनीमध्ये सबभन्दा स्ट्रङ चाहिँ एनटिसी देखियो एक नम्बरमा, दोस्रोमा एचआरएल, अरू चाहिँ त्यति स्ट्रङ छैनन्। अर्को चाहिँ यो एमकेसिएल भन्ने अलिकति मजबुत हुँदै गइराखेको अवस्था देखियो। यी तिनवटा कम्पनीमा तपाईँले ट्रेडिङ गर्नुहोस्, MKCL, NRM, Nepal ware housing, NTC र एचआरएलमा तपाईँले के गर्नुहोस् भन्दा इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने जानकारी गराउँदै अदर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थालाई केलाइसकेपछि आजबाट मे महिना समाप्त भएर जुन महिनाको सुरुवात भएको हुनाले मन्थली चार्टबाट नेप्सेलाई विश्लेषण गर्दाखेरि नेप्सेको अवस्था के छ, के साँच्चीकै मन्थको चार्टबाट विश्लेषण गर्दा नेप्सेमा बुल सुरु हुन लागेको हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन गइराखेको छु। यसपालिको यो बियरमा जुन 3227.11 को हाई चुमेर खस्दै गर्दाखेरि 44.01% चाहिँ यो नेप्से इन्डेक्स खसेको रहेछ भन्ने कुरा राखिसकेपछि अहिले यो यस्तो प्रकारको यो साइडवेज जस्तो एउटा रेन्ज निर्माण गरिराखेको छ। यो रेन्ज जुन छ यो रेन्जलाई तोड्नु पर्यो। यो रेन्ज भनेको 2142 देखि 2225 को एउटा रेन्ज छ, जुन मन्थबाट विश्लेषण गर्दा बजारले चाहिँ 2225लाई मजाको बुलिस मरुबोजु क्यान्डल सहित ब्रेकआउट गरेर माथि गयो र माथिबाट खसेको यो जुन ट्रेन्ड लाइनको लाइन छ, रेसिस्टेन्ट लाइन, जुन एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न जुन निर्माण गरेको छ मन्थको चार्टबाट, यो प्याटर्नलाई निर्माण ब्रेकआउट गरेर यो जुन रेसिस्टेन्ट छ क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट, यसभन्दा माथि गएर कम्तीमा पनि बुलिस मरुबोजु क्यान्डल सहित भोल्युम सहित 2240-50 भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो भने त्यस पछाडि मन्थबाट एकदमै बुल सुरु भयो भनेर हामीले कन्फर्म गर्न सक्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अब सपोर्ट त यही जोन छ, यो जोन भनेको एकदमै स्ट्रङ सपोर्ट, अब यतातिर पनि नआउला, किन भन्दा यतातिर धेरैचोटि आएर अहिले चाहिँ एसेन्डिङ चाहिँ हायर हाई हायर लो बनाउन सुरु गरेको छ। मन्थको चार्टबाट नेप्सेको अवस्था यस्तो देखिन्छ भने अब हामीले मन्थको चार्टबाट बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा बलिन्जर ब्यान्डको जब मिडिल ब्यान्ड तोडेर माथितिर क्यान्डल बन्न सुरु गर्छन् त्यस पछाडि बुल सुरु भएको विगतमा पनि देखिन्छ। जस्तै यहाँ मिडिल ब्यान्डभन्दा माथि बन्यो अनि त्यस पछाडि बुल सुरु भयो। यो क्यान्डल कोभिडले झारेको क्यान्डल हो। यसभन्दा अगाडि पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो 1 अप्रिल 2012 मा जब मिडिल ब्यान्ड तोड्यो क्यान्डलले त्यस पछाडि बुल सुरु भएर 1888 को हाई चुमेको थियो। यहाँ पनि यो क्यान्डलले तोड्यो, यो क्यान्डलले तोड्यो, यो 1 जनवरीको क्यान्डलले, त्यस पछाडि बुल सुरु भयो। बिचमा कोभिडले खस्यो अनि 3227 को हाई चुमेको थियो। यसपालि पनि कुन क्यान्डलले तोड्यो त भन्दा मिडिल ब्यान्ड कुन क्यान्डलले तोड्यो भन्दा मिडिल ब्यान्ड तोडेको छ यो क्यान्डलले, यो 1 डिसेम्बरको क्यान्डलले तोड्यो। त्यसपछि यो फेरि तल आयो 1 फेब्रुअरीको। खास गरी अहिलेको यो क्यान्डलले मजाले मिडिल ब्यान्ड तोडेर spinning top indecision candle formation गरेर मन्थमा क्लोजिङ दिएको छ। र जुन बलिन्जर ब्यान्डको चाहिँ जुन फुकाइ हो त्यो फुकाइ हल्का फुक्न सुरु गरेको हो कि केही सिकुडिन खोजेको देखियो थियो, तर हल्का माथि टर्न गर्न खोजेको। र यो महिनामा, यो मे महिनामा भोल्युमले पनि फुल्ली सपोर्ट गरेको, एभरेज लाइनभन्दा माथि भोल्युमको बार पनि बनेको हुनाले अब साँच्चीकै मन्थबाट बुल सुरु हुने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। तर अझै बुल सुरु हुनका लागि कम्तीमा 2240-50 भन्दा माथि, त्यो पनि मजाको बुलिस क्यान्डल सहित ब्रेकआउट दियो भने मजाले बुल सुरु भयो भनेर हामीले कन्फर्म गर्न सक्छौँ भने अब हामी यो महिनाको आरएसआईबाट पनि विश्लेषण गर्न चाहन्छौँ। आरएसआईबाट हेर्दाखेरि आरएसआईको एउटा रेसिस्टेन्ट देखियो यतातिर, कता भन्दा यो 52, यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यहीँ पुगेर खस्यो, यहाँ पनि त्यहीँ पुग्यो, अहिले पनि कतिमा छ, 50तिर छ, यतातिर पनि रहेछ फेरि यो 51तिर, यता पनि यो फेरि सपोर्ट रहेछ, यता पनि रेसिस्टेन्ट रहेछ। यो 52 कम्तीमा 53 भन्दा माथि आरएसआईले बन्द दिन सुरु गर्यो मन्थको आरएसआईले भने त्यस पछाडि मन्थबाट बुल सुरु भएको भनेर कन्फर्म गर्न सकिन्छ। र अहिले चाहिँ मजाले लास्टमा डब्लु जस्तो बनाएर दुईपटक लो लगाएर आरएसआई फर्कन खोज्दै गरेको अवस्था देखिन्छ भने यता एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरिसकेका छ। एमएसिडीबाट त मन्थमा बुल सुरु भइसकेको छ। कहिले सुरु भएको रहेछ त भन्दा खास गरी यो चाहिँ 1 जनवरीमै सुरु भएको रहेछ। त्यो फेब्रुअरीमा चाहिँ अलिकति मधुरो बार बन्यो अनि यता फेरि मजाको डब्लु प्याटर्न बनाइदियो कि एमएसिडीले, अनि त्यस पछाडि बार लम्बिँदै गएर यो मे महिनामा त मजाको बार, लामो बार बन्यो। ल हेर्नुहोस्, यो यसबाट के बुझिन्छ त भन्दा बाइङ प्रेसर छ, यो महिनाभरि बाइङ थियो बजारमा भन्ने कुरा बुझिन्छ। यता पनि यस्तै प्रकारको डब्लु बनाइसकेपछि मजाले उठेर माथि गएको थियो, यो कोभिडले झारेको थियो 2 महिना। त्यस पछाडि अहिलेको र यो अवस्था एकदमै रिपिटेड अवस्था छ, इतिहास दोहोरिन्छ भन्ने कुरालाई आधार मानियो भने इतिहास दोहोरिन खोज्दैछ। यता पनि त्यस्तै भएको थियो यो बुलमा। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ भने एमएसिडीले बाई सिग्नल दिइसकेको छ, बुल सुरुको सङ्केत गरिसकेको छ भने यता स्टोकेस्टिक आरएसआईले पनि एकदमै राम्रो रिजल्ट दिन्छ मन्थ बेसिसबाट हेर्दा। यतातिर जुन ट्रेन्ड निर्माण गरेको थियो, जुन प्याटर्न निर्माण गरेको थियो यो स्टोकेस्टिक आरएसआई, ठ्याक्कै त्यही प्याटर्न अहिले निर्माण गरिराखेको छ। अब दुवै लाइन बुलिस क्रसओभर त गरिसकेका छ, अझै पनि मजाले माथितिर उठ्न सकिराखेका छैनन्। यसरी रेड र ब्लू कलरको लाइन मजाले उठेर माथि लागिसकेपछि मन्थबाट बुल सुरु भएको, त्यस पछाडि आरएसआई, यो स्टोकेस्टिक आरएसआईले 100को यात्रा तय नगरेसम्म झर्दै झर्दैन भनेर हामीले विगतबाट हेर्न सक्छौँ। जस्तै यहाँबाट उठ्यो अनि 100 पुग्यो अनि फेरि यस्तो प्रकारको एम प्याटर्न बनाएर बेरिस प्याटर्न, बेरिस यो डाइभर्जन क्रिएट गरेर झरेको आरएसआई त्यस पछाडि जिरोमै आएको थियो। अहिले पनि यस्तो प्याटर्न त निर्माण गरेन, एम प्याटर्न यस्तो बनाएर झरेको थियो, अहिले फेरि अब माथि तर्खर गर्दैछ माथि जाने। यसरी विभिन्न टेक्निकल टुल्सबाट मन्थको चार्टलाई विश्लेषण गर्दा अब बजार लगभग बुलमा जाने तर्खर गर्दैछ, बुलको लागि रेडी हुँदैछ। अब मौद्रिक नीतिको समीक्षा पछाडि एकदम मौद्रिक नीति पोजिटिभ आइदियो, सेयर बजारलाई एउटा फ्लो बढाउने एउटा फ्युल प्रोभाइड गर्ने मौद्रिक नीति आइदियो भने त्यस पछाडि साँच्चीकै मन्थमा बुल सुरु भएको भनेर हामीले कन्फर्म गर्न सक्छौँ। तर लगभग बुलको सङ्केत चाहिँ मन्थको चार्टले दिइसकेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई यो अदर सेक्टरको पनि आज हामीले विश्लेषण गर्दैछौँ। अदर सेक्टरलाई पनि मन्थको चार्टबाट विश्लेषण गर्दा यसले पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न निर्माण गरेको रहेछ र यसको पनि एउटा रेसिस्टेन्स छ, 1800 देखि 1850 को रेसिस्टेन्स छ। लगातार 3 महिनासम्म इन्डिसिजन प्रकृतिको क्यान्डलले फर्मेसन गरेको छ। अब यसलाई तोड्न सफल हुनु पर्यो। 0.382 मा फिबोनाचीको 0.382 मा यसले के गरिरहेछ, रेसिस्टेन्स लिइरहेछ। माथिबाट खसेको यो जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ यो पनि यतैतिर छ र यो क्यान्डलस्टिकहरूको रेसिस्टेन्स पनि यही छ। 1850 भन्दा माथि यस्तै प्रकारका क्यान्डल सहित मन्थमा क्लोजिङ दियो भने यो सेक्टरमा पनि बुल सुरु भएको भनेर हामीले कन्फर्म गर्न सक्छौँ। अब पहिलो सपोर्ट चाहिँ 0.236 नै भयो, यसलाई तोडेर अहिले रिटेस्ट गर्न आइराखेको छ। अब यहाँभन्दा तल नजाला भन्ने मलाई लाग्दछ। मन्थबाट अदर सेक्टरको अवस्थालाई केलाउँदाखेरिको अवस्था यस्तो देखिन्छ भने बलिन्जर ब्यान्डबाट अदर सेक्टरको मन्थली विश्लेषणबाट हेर्दाखेरि यो बलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई 1 डिसेम्बरमै यसले ब्रेकआउट गरेर मजाको बुलिस क्यान्डल सहित माथि गएको रहेछ, 2 महिना मजाले बढेको रहेछ। त्यस पछाडि फेरि लगातार घट्दै अहिले आएर 3 महिनासम्म इन्डिसिजन प्रकृतिका क्यान्डलहरू त्यो पनि EMA 5 डेजभन्दा माथि नै सपोर्ट लिएर बन्द भएको रहेछ र अहिले बलिन्जर ब्यान्ड हल्का माथि टर्न गर्न खोजेको छ, हल्का फुक्न खोजेको छ। बलिन्जर ब्यान्डबाट हेर्दा भोल्युमले पिटिक्कै सपोर्ट गरेको रहेछ यो सेक्टरलाई। मन्थ बेसिसबाट हेर्दाखेरि RSI चाहिँ 60मा ठोकिएर खसेको रहेछ। यसभन्दा अगाडिको बुलमा पनि 60मा ठोकिएर फेरि कतिसम्म झरेको रहेछ, 43सम्म। अहिले पनि 60मा ठोकिएर 52सम्म आएको छ, अहिले हल्का टर्न गर्न खोजेको छ। यसरी 60मा ठोकिएर कन्सोलिडेट गरेर माथि ब्रेकआउट गर्दाखेरि मजाले यसले फेरि कतिको यात्रा गरेको थियो, 88सम्मको एम प्याटर्न बनाएर खसेको रहेछ। अहिले पनि त्यही सिनारियो RSIबाट हेर्दाखेरि देखिन्छ। इतिहास रिपिट हुन्छ भन्ने कुरालाई RSIले प्रमाणित गर्न खोजेको छ भने MACDबाट हेर्दाखेरि MACDले चाहिँ यहाँ डब्लु प्याटर्न बनाएर बुलिस क्रसओभर गरेको पहिल्यै रहेछ। कहिले अहिले 1 जनवरीमा बुलिस क्रसओभर गरेको रहेछ। नेप्से र यसको बुलिस क्रसओभर एकैचोटि भएको रहेछ र 3 महिना मजाले बढ्यो, 2 महिना फेरि बारहरू अलिकति मधुरा बनेका छन्, छोटिएका छन्। MACDको लाइन हल्का तलतिर मोडिन खोजेको छ। अब यहीँ हुक बनाएर मजाले माथि उठ्यो भने एकदमै स्ट्रङ बुलिसमा जान सक्छ र माथि यस्तो एम प्याटर्न बनाएर खस्यो भने फेरि स्ट्रङ बेरिसमा जान सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता स्टोकेस्टिक RSIबाट पनि यस्तै प्रकारले इतिहास रिपिट हुन खोजेको अवस्था देखिन्छ। बुलिस क्रसओभर गरिसकेको छ तर अझै बुलको कन्फर्म चाहिँ मन्थको चार्टबाट यो स्टोकेस्टिक RSIले अदर सेक्टरलाई दिएको छैन भन्ने कुरा राखिसकेपछि अब म यसलाई विकबाट पनि विश्लेषण गर्न चाहन्छु। विकबाट स्टोकेस्टिक RSI हल्का माथि टर्न गर्न खोजेको रहेछ भने अब हामीले बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा विकमा मिडिल ब्यान्डमा ठोकिराखेको रहेछ। 2 हप्तासम्म मिडिल ब्यान्डमा सङ्घर्ष गर्यो। गएको हप्ता चाहिँ यसलाई तोड्न कोसिस गरेको रहेछ तर विकको क्लोजिङमा चाहिँ तोड्न सकेन। EMA 5 डेजमा 2 हप्तासम्म सपोर्ट लिएको अवस्था देखिन्छ। भोल्युमले सपोर्ट गरेको छैन। गत हप्ता चाहिँ सेलिङको भोल्युम परेको रहेछ। RSI पनि माथि गएर अलिकति तल आएको रहेछ। कतिसम्म पुगेछ त भन्दा विकको RSI 54बाट तल खसेको रहेछ भने यता MACDले बेरिस क्रसओभर गरेको अहिलेसम्म बेरिसै छ, बुलिस क्रसओभर गर्ने तर्खर गर्न खोजेको छ किन भन्दा बारहरू मधुरा बन्दै गइराखेका छन्। अब MACDले जिरो लाइनभन्दा माथि नै बुलिस क्रसओभर गर्यो भने अदर सेक्टर एकदमै स्ट्रङ बुलिसमा जान सक्ने सम्भावना रहन्छ भने यता हामीले अगाडि नै बताइसकेका छौँ भने यो डेबाट पनि यसको विश्लेषण गरौँ। डेबाट विश्लेषण गर्दा यो सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा डेमा चाहिँ मजाको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेर मिडिल मेनमा सपोर्ट लिएर माथि जान खोज्दै गरेको अवस्था छ। बलिन्जर बेन्ट माथिबाट फेरि तलतिर खुम्चिन सुरु गरेको छ। एउटा स्विङ चाहिँ यसले पनि लिएको रहेछ, अहिले त्यसको करेक्सन चलिराखेको छ। भोल्युमले सपोर्ट गरेको छैन। डेको RSI 60मा ठोकिएर खसेको रहेछ। अब यतातिरको एउटा RSI को सपोर्ट हुनसक्छ यो 45तिर, अहिले 47तिर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु भने MACDले बुलिस क्रसओभर गरिसकेपछि अहिलेसम्म त्यो भ्यालिडै रहेछ, अझै बेरिस क्रसओभर गरेको छैन। तर एकचोटि यहाँ हुक बनाएर माथितिर उठ्यो भने एकदमै स्ट्रङ हुनेछ भने यता स्टोकेस्टिक RSIले फेरि बेरिस क्रसओभर गर्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। यसरी विभिन्न टाइम फ्रेमबाट अदर सेक्टरलाई विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरूसँग राखिसकेपछि अब म अदर सेक्टरलाई चाहिँ यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट फिबोनाचीबाट विश्लेषण गर्दा यो हाईबाट यो लोमा फिबोनाची लाइन तानेर हेर्दाखेरि जुन 0.236 हो त्यसलाई तोडेर माथि गएको थियो, फेरि त्यसलाई फेरि रिटेस्ट गर्न आएको थियो तर रिटेस्ट गर्न आउँदा फेरि तल गएको छ।
र यो हाई, यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचेको जुन एउटा ट्रेन्ड लाइन छ, यो निलो कलरको ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरिराखेको छ। अब यसको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर खसाइ अझै भयो भने यसको खसाइ चाहिँ 1575देखि 1610सम्मको हुन सक्ने सम्भावना रह्यो। 1636.21मा अहिले क्लोजिङ दिएको छ र 1645.88 भन्दा माथि क्लोजिङ नदिँदासम्म यो सेक्टरमा हामीले इन्ट्री गर्न त्यति उचित हुँदैन भन्ने कुरा मलाई लाग्दछ। र यसले पनि यस्तो प्रकारको प्याटर्न निर्माण गरेको छ, ट्रायङ्गल प्याटर्न, र एसेन्डिङै छ यसको पनि। र यसको चाहिँ अब यहाँबाट फर्केर माथि गयो भने 1715देखि 1730मा फेरि के छ भन्दा रेसिस्टेन्स छ। यतातिर क्यान्डलहरूको सपोर्ट, यता सपोर्ट, यता रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, अहिले पनि त्यही रेसिस्टेन्स बनायो। र यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा ट्रेन्ड लाइन, यो रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि त्यतैतिर परेको छ र फिबोनाचीको 0.5 पनि त्यतैतिर परेको छ। 0.5 पहिला 0.236 अनि त्यसपछि 0.382 र 0.5लाई तोडेपछि बल्ल यसको यात्रा कता हुन्छ त भन्दा 0.618 हुँदै यसको यात्रा भनेको क्यान्डलस्टिकहरूको 1795देखि 1830को एउटा सपोर्ट के अरे रेसिस्टेन्ट हुन सक्ने सम्भावना देखिन्छ र त्यहाँभन्दा माथि गयो भने मात्र यसले मजाले यो पहिलाको हाईलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा यी टुल्सबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ 1575तिर एउटा सपोर्ट देखाएको थियो। त्यसपछि रेसिस्टेन्स चाहिँ यसको 1671 अनि 1727तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। तपाईँहरूले पनि चुकुललाई सब्सक्राइब गरेर विभिन्न फिचरहरूको बारेमा जानकारी लिएर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म मेरो लगानीको यो एआई चार्टबाट अदर सेक्टरलाई विश्लेषण गर्दा यसले 1650देखि 1680मा रेसिस्टेन्ट बनाएको रहेछ, जुन रेसिस्टेन्टलाई तोड्न सकेन, तल खस्यो र एक प्रकारको यो ट्रेन लाइनमा आएर अहिले सपोर्ट लिन खोजेको छ। यसलाई तोड्यो भने बल्ल यसको यात्रा 1820देखि 1875 भनेको छ यो एआई चार्टले। यतातिरका क्यान्डललाई आधार मानेर यसले रेसिस्टेन्ट निर्माण गरेको छ। यदि तल आयो, यी दुईटालाई तोडेर योभन्दा पनि तल गयो भने फेरि यसको यात्रा 1475देखि 1515मा हुन्छ भनेर यसले भनेको छ। र यहाँ यस्ता प्रकारका कम्पनीहरू यसले बाई लिस्टमा देखाएको छ। जस्तै एउटा यो कम्पनी बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दा यो गुडविल फाइनान्स कम्पनी सपोर्ट 440देखि 455मा सपोर्ट लिएर 6 अङ्कले बढेर माथि जान खोजेको रहेछ र तल आएर के भने 440देखि 455मा बाई गर, 500देखि 510मा सेल गर, जुन बाई र सेलको रिस्क 1 रुपियाँ हुँदा रिवार्ड तँलाई 3 रुपियाँ छ र 440 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा तपाईँलाई जानकारी दिएको छ। यस्ता प्रकारका जानकारी लिएर सेयर कारोबारमा सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई यो अदर सेक्टरको एउटा अब्बल कम्पनी फन्डामेन्टल रूपमा स्ट्रङ एनटिसीको अवस्था के छ त टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा यसले मजाको इन्भर्टेड ह्याम्बर तल टाउको माथि पुच्छर के अरे टेक्नी अप्पर स्याडो र तल रियल बडी भएको क्यान्डल बनाएर बन्द दिएको रहेछ अन्तिम दिन र एउटा सपोर्ट जोनमा आएको रहेछ यो। 815देखि 835मा यसको सपोर्ट छ, किन भन्दा बार बार त्यहीँबाट क्यान्डलहरू फर्किराखेका छन्। यता पनि त्यहीँबाट धेरैचोटि क्यान्डलहरू फर्केका थिए, यतातिर फेरि रेसिस्टेन्ट र सपोर्ट थियो। यो जोन एकदमै स्ट्रङ के छ त भन्दा एनटिसीको सपोर्ट जोन छ। अब यहाँबाट फर्क्यो भने कम्तीमा 847 भन्दा माथि गएर क्लोजिङ दियो, बुलिस क्यान्डल सहित क्लोजिङ दियो भने तपाईँले एनटिसीमा इन्ट्री गर्न सक्नुहुन्छ। यता इन्ट्री गर्ने हो भने यो टार्गेट राखेर काम गर्न सक्नुहुन्छ, तर अहिले त्यति मार्जिन छैन कि त यतातिर आउन दिनु पर्यो कि त 0.236 भन्दा माथितिर गइसकेपछि बाई गर्न सक्नुहुन्छ। र त्यस पछाडि फर्स्ट टार्गेट तपाईँले 885देखि 900को राख्न सक्नुहुन्छ, त्यहीँबाट खस्यो यसपालि। अनि यता पनि धेरैचोटि त्यहीँ सङ्घर्ष गरेका थिए क्यान्डलहरूले, रेसिस्टेन्ट र सपोर्ट बनाएका थिए, यतातिर पनि त्यही अवस्था थियो। र यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचेको जुन एउटा ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेकआउट गरेर तलतिर गएको छ। त्यस पछाडिको अर्को ट्रेन्ड लाइन, दोस्रो ट्रेन्ड लाइन फेरि यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको यही रेसिस्टेन्टतिर पर्दछ, जुन रेसिस्टेन्ट अगाडि नै हामीले बताइसकेका छौँ। यो रेसिस्टेन्ट भनेको 885देखि 900को रेसिस्टेन्ट हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको यात्रा 950देखि 965को हुन्छ, जुन 0.786 पनि पर्दछ। यस्तो अवस्था एनटिसीको यो विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। एकदमै बाई जोनमा छ अहिले एनटिसी भन्ने कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। यता भोल्युमबाट हेर्दाखेरि भोल्युमले सपोर्ट गरेको छैन, पिभोटबाट देखि होइन, सुपर ट्रेन्डबाट बाई सिग्नल दिएको, अहिले चाहिँ सेल सिग्नल दिइसकेको त छैन, त्यही ट्रेन्ड लाइनमा आएर सुपर ट्रेन्ड लाइनमा आएर क्यान्डलले सपोर्ट बनाएको छ भने यता यो चुकुलबाट हेर्दाखेरि 801 देखि 810 मा सपोर्ट बनाइरहेछ। रेसिस्टेन्टले 856 देखि 876 तिर रेसिस्टेन्ट बनाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको निर्माण गरेको छ भन्ने कुरा यो एनटिसीको जानकारी हेरिसकेपछि अदर सेक्टरका यी विभिन्न कम्पनीहरूको टेक्निकल समरीबाट, टेक्निकल इन्ट्री रिस्कबाट हेर्दाखेरि एचआरएल एकदमै बेरिसमा रहेछ, लो रिस्कमा रहेछ, यसमा इन्ट्री गर्दाखेरि रिस्क छैन भन्दैछ। एनआरआइसी दुवै बुलिस पनि मिडियम, रिस्क पनि मिडियममा रहेछ। एनआरएम चाहिँ बेरिस रहेछ, लो रिस्क रहेछ, फन्डामेन्टलमा खतम छ। फेरि NTC medium bullish, medium risk छ। नेपाल वेयर हाउसिङ चाहिँ स्ट्रङ बुलिस र हाई रिस्क छ। यस्तो अवस्था यहाँबाट मैले तपाईँलाई जानकारी गराइसकेपछि अदर सेक्टर र एनटिसी, त्यस पछाडि मन्थको चार्टबाट नेप्सेको अवस्थासँग सम्बन्धित यो भिडियो हेरिसकेपछि अदर सेक्टरका कुन कम्पनीमा तपाईँले इन्भेस्टमेन्ट गर्ने, कुन कम्पनीमा ट्रेडिङ गर्ने, एनटिसीको अवस्था अहिले बाई जोनमा रहेछ भन्ने कुरा पनि जानकारी पाइसक्नु भएको छ। यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। अब हामीले आगामी दिनमा कस्तो कम्पनीको विश्लेषण ल्याउँदा तपाईँहरूलाई मनपर्छ, कुन कम्पनी तपाईँहरूको अनुरोधमा छ, कुन सेक्टर छ भन्ने कुरा राख्नको लागि कमेन्टमा राख्नको लागि अनुरोध गर्दै हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।